दर्शकवृन्द नमस्ते। यहाँहरू सम्पूर्णमा आज पनि हामी निरन्तर छौँ केजिएफ यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू खाना दिन रेडी हुनुहुन्छ, खाना बाँड्दै हुनुहुन्छ। आज हजुरहरूलाई म खानाको आइटमहरू देखाउने छु। दाल अनि यता सब्जी, त्यो अचार रहेछ, सब्जी, खाना र यता हाम्रा केजिएफ संस्थाका साथीहरू पनि लागि परिराख्नु भएको छ बिहानदेखि नै। र यता बुवा आमाहरू खाना खान सुरु गरिराख्नु भएको छ। यता बुवा हुनुहुन्छ। बुवा नमस्ते। बुवा खाना कस्तो छ बुवा? मिठो छ? मजाले अगाउँदै खानु ल बुवा, अगाउँदै खानु ल। बुवाहरू खाना खाँदै हुनुहुन्छ। यता बुवाहरू पनि खाना खाँदै हुनुहुन्छ। दाजुभाइहरू पनि खाना खाँदै हुनुहुन्छ। हामी निरन्तर छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टरमा, सिटी सेन्टर नजिकै एउटा कटेज बनाएर कटेजभित्र हामीले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निरन्तर खानाहरू खुवाइरहेको छौँ। र यता बुवाहरू पनि खानाहरू खाँदै हुनुहुन्छ। बुवा नमस्ते। बुवा खाना कस्तो छ बुवा? मिठो छ? मजाले अगाउँदै खानु ल। यता बुवा पनि खाना खाँदै हुनुहुन्छ। यता बुवा पनि हुनुहुन्छ। बुवा नमस्ते।
हजुर। नमस्ते।
खाना मिठो छ बुवा?
मिठो छ।
अगाउँदै खानु ल। बुवा एकदम खाना खाँदै हुनुहुन्छ। तातो भयो बुवा? ल बिस्तारै खानु ल। यता दाजुभाइ बुवाहरू खाना खाँदै हुनुहुन्छ। म बुवासँग पनि केही कुरा। बुवा के छ बुवा, सन्चै हुनुहुन्छ? खाना मिठो छ? ल अगाउँदै खानु है बुवा। बुवा पनि खाना खाँदै हुनुहुन्छ। यता दाजुभाइहरू खाना खाइराख्नु भएको छ। के भने यो संसार, यो ब्रह्माण्डमा गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै बाँच्नु पर्छ भन्ने उद्देश्यले केजिएफ ग्रुप निरन्तर विगत महिनौ दिनदेखि होइन निरन्तर सडकमा छ र सदैव गरिब दुखी असहाय निमुखालाई सदैव खाना खुवाइरहनेछ। के भने तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू जोडिन सक्नुहुनेछ। यदि हाम्रो प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ झापाको बिर्तामोड सिटी सेन्टर छेउमा रहेको छ र तपाईँहरू आएर यहाँ भिजिट गरेर तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। र अप्रत्यक्ष रूपमा पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र हाम्रो फेसबुक, टिकटक र युट्युबबाट पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। फेसबुकमा यदि जोडिन चाहनुहुन्छ भने फेसबुक पेज रहेको छ केजिएफ न्युज, त्यहाँ पनि हजुरले फलो गरेर जोडिन सक्नुहुनेछ। र टिकटकमा पनि केजिएफ न्युज छ, त्यहाँ पनि हजुरहरूले फलो गरेर आफूलाई लागेको सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र हाम्रो युट्युब पनि केजिएफ न्युज रहेको छ, त्यहाँ पनि हजुरहरूले फलो गरेर सब्सक्राइब गरेर हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। भन्न चाहे के भने यो गरिब दुखी असहाय निमुखाको पनि संसार हो, उहाँहरू पनि बाँच्नुपर्छ। एक छाक मिठो मसिनो बनाएर खुवाउँ भन्ने उद्देश्यले केजिएफ ग्रुप विगत महिनौ दिनदेखि निरन्तर सडकमा यसरी खाना बनाएर खुवाइरहेको छौँ। तपाईँहरू पनि आएर जोडिन सक्नुहुनेछ। हाम्रा केजिएफका साथीहरू बिहानदेखि नै यस्तो गर्मीमा पनि खाना बनाउने, खाना बाँड्ने, सब्जीहरू पकाएर काटेर बिहानदेखि नै उहाँहरू एकदम लागि परिराख्नु भएको छ। यता केजिएफ संस्थाका संस्थापक सरहरू हुनुहुन्छ। हेलो सर नमस्ते।
नमस्ते हजुर।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सर हजुर बिहानदेखि नै खटिराखेको देखिरहेछौँ र हामी पनि खटिरहेछौँ। र आज हजुर कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ हजुर भनिदिनु न सर।
200देखि 300सम्म खुवाउँ भन्ने सोच हो है।
हजुर।
त्यसै 4 बजीसम्म सुरु गरिएको छ।
आज हजुर।
Thank you sir. आज 300 जनालाई खाना खुवाउने अनुमान गर्नुभएको छ हाम्रो सरले। र सर पनि हुनुहुन्छ। सर नमस्ते, के छ सर? बिहानदेखि हजुर पनि बिहानदेखि नै खटिराख्नु भएको छ। आज हजुरलाई यो गरिब दुखी असहाय निमुखालाई खाना खुवाउनु पाउँदा हजुरलाई कस्तो फिल भइरहेछ सर? भनिदिनु न, केही कुरा राखिदिनु न सर।
एकदम आनन्द।
खुसी हुनुहुन्छ? ल हजुरलाई पनि धन्यवाद। र यता बुवाहरू हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। बुवा के छ?
ठिकै छ।
ल खाना अगाउँছি खानु है। ल एकदम खानु, खाना मजाले खानु, अगाउँছি खानु।
खाना खान्छु, मेरो जिन्दगी यस्तै छ, बिग्रेको जिन्दगी हो।
खोइ सब
मैले के गर्ने त, म कहाँ बाँच्न सक्छु त? मलाई त मर्नु मन लागेको छ, कहिले काल
त्यस्तो गर्नु हुँदैन बुवा। खाना मजाले खानु, अगाउँছি खानु। सब्जी खोइ सब्जी तपाईँ सब्जी
खाएँ, मलाई रोग लागेको छ, म खानै सक्दिनँ त।
हो? ल अगाउँছি खाना खानु।
काल मलाई कति बेला काल आउँछ र लान्छ, म त्यही खुसी हुन्छु।
बुवा एकदम जहिले उहाँ चाहिँ भन्नुहुन्छ बुवा एकदमै।
अब काल आओस् लैजाऊ, मैले सबैसित मेरो तिनजना छोराछोरी छन्, मैले एउटा ज्यान पनि निकालेको छु। मैले एक रुपियाँ पैसा पनि लगेको छैन, एउटा थालपोट पनि बोकेर ल्याएको छुइनँ। मलाई लैजाओस् भगवान्ले, लैजाओस्, कति बेला आउँछ लैजाओस्। मलाई त्योभन्दा अरू मलाई
बुवा नआत्ती हेर्नु, हामीले तपाईँहरूलाई खाना यसरी खुवाइरहेको छौँ। के भने यो गरिब दुखी असहाय निमुखालाई हामीले लक्षित गरेर खाना खुवाएको हौँ।
हिजो मेरो सालो आएको थियो, हजुरले फोन गरेर बोलाइदिनु भएको थियो, त्यो पनि मलाई खुसी लाग्यो। मेरो अनुहार हेऱ्यो, मैले पैसा दिएको छु, यहाँ पनि 50,000 पैसा दिएको, त्यहाँ पनि 50,000 पैसा दिएको छु। मलाई केही छैन, मेरो साथ जाओस् बस, म ढुक्क हुन्छु। मलाई यो
बुवा मजाले खाना खानु होइन, किनभने बुवा एकदम तनाव, बुवालाई बिरामी पनि हुनुहुन्छ अरे।
अब रोगले खान सक्दिनँ, के गर्नु?
बुवा के भने उहाँहरू एकदम खाना खाइराख्नु भएको छ।
लैजाऊ, त्यहाँबाट जाओस्, लिएर जाओस्।
के भने संसार उहाँहरूको पनि संसार हो होइन। हामी मरेर लगेर, हामीले मरेर जाँदा केही पनि लगेर गइँदैन, आफूले लगाएको कपडा पनि लगेर गइँदैन। यता बुवा मजाले बसेर खाना खाँदै हुनुहुन्छ। बुवा यता राखेर खानु न बुवा। बुवा एकदम खाना खाइराख्नु भएको छ। यता बुवाहरू पनि खाना खानलाई आइराख्नु भएको छ। बुवा खाना खानु आउनुभएको?
हजुर हजुर।
ल खाना खानु, ल मजाले खाना खानु, अगाउँছি खाना खानु। र धेरैजना बुवा दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ। के भने तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। कसैको बर्थडे पार्टीहरू हुन्छ, तपाईँहरू यहाँ आएर यी गरिब दुखी असहाय निमुखा बुवा आमाहरूसँग सेलिब्रेसन गर्नुको मजै अर्को हुन्छ। आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छौँ। किनभने यता धेरैजना सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ र उहाँहरू खाना खान रेडी पनि हुनुहुन्छ। र हाम्रो लोकेसन पनि हजुरहरूलाई म दिन चाहन्छु। हाम्रो लोकेसन बिएनसी अपोजिट अलिकति पूर्व र यता सिटी सेन्टर दक्षिण सिटी सेन्टर यहाँ रहेको छ। र हामीले यहाँ कटेज बनाएर हामीले एउटा कटेजभित्र गरिब दुखी असहाय निमुखालाई हामीले सडकमै हामीले कटेज बनाएर खानाहरू खुवाइरहेको छौँ। यता बुवाले खाना खाएर यता डोनेसन बक्समा पैसा हाल्न आँटिराख्नु भएको छ। बुवाले हाल्नुभयो पैसा र धेरैजना बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आनन्द, योभन्दा ठुलो सन्तुष्टि कुनै कुरामा मिल्ने छैन। हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ, के भने त्योभन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखालाई एक छाक पेटभरि मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद, त्योभन्दा ठुलो गुम्बा हुनै सक्दैन जस्तो लाग्छ होइन। तपाईँहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छौँ। र यतिखेर धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाने क्रम एकदम सुरु भइसकेको छ र आउने जाने उहाँहरू खाना खानुहुन्छ जानुहुन्छ, फेरि अरू बुवा आमाहरू आउनुहुन्छ, खाना खानुहुन्छ जानुहुन्छ। उहाँहरूको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले हामी निरन्तर सडकमा छौँ र सदैव हामी सडकमै हुनेछौँ। तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो फेसबुक, टिकटक, युट्युब र प्रत्यक्ष रूपमा पनि तपाईँहरूले हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ र हामीसँग जोडिन पनि सक्नुहुनेछ भन्दै फेरि पनि हजुरहरूसँग जोडिने बाचा गर्दै आजलाई म आधार घिमिरे पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सबैजनामा।